यति भन्दै
चाहिँ हाम्रो श्रमदानमा चाहिँ के अरे अस्ति इलामबाट चाहिँ हाम्रो दाजु जोडिनु भएको छ। दाजुको नाम चाहिँ बिबी राई हुनुहुन्छ। बिबी राई उहाँको फेसबुकमा चाहिँ रिस छैन राई। उहाँलाई चाहिँ मैले अस्ति मुकुमलुङ जाँदाखेरि बाटोमा चाहिँ गाडी स्ट्यान्डमा भेटाएको थिएँ। अनि उहाँले चाहिँ श्रमदानमा जाने काम सघाउने 10-15 दिन भन्ने इच्छा जगाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ उहाँ श्रमदान गर्नु इलामदेखि आउनुभएको छ। र उहाँले चाहिँ यस्तो बाँसको के अरे यो डटहरू यस्तो के विभिन्न कलात्मक चिजहरू पनि बनाउनु हुँदो रहेछ। अनि यो चाहिँ उहाँले हाम्रो मेयर ज्यूहरूलाई अनि अरू दुई चारवटा ल्याउनु भएको छ उहाँले उपहार दिनको लागि। अब उपहार चाहिँ यहाँ हाम्रो सत्य भाइलाई एउटा उपहार, ल पेन, यो अब यो पेन चाहिँ ऊ पनि गरिदिनु पर्यो है, प्रचार प्रचार चाहियो भने चाहिँ यता हाम्रो दाजुसँग सम्पर्क गर्दा हुन्छ।
के आयो? धन्यवाद। आफ्नै नम्बर
अनि यो यस्तो धेरै थुप्रै राम्रो राम्रो चिज बनाउनु हुन्छ। एउटा चाहिँ समित भाइलाई, अब अरूलाई चाहिँ फेरि ल्याइदिनुहुन्छ अरे दाजुले। हजुर
हजुर समय
सबै बनाउनु, बाँसको सामान बनाउनु हुँदो रहेछ उहाँले चाहिँ। ल यति भन्दै अब मैले चाहिँ उहाँलाई नै एक दुई कुरा भन्नुहुन्छ कि?
होइन पर्दैन, मैले भन्नु सबै भनिहाल्नु
भन्नु न तपाईँ।
होइन, अब श्रमदानको बारेमा एउटा भन्नु न त केही। अब हजुर
र बहिनीलाई धेरै धेरै धन्यवाद। अनि सबै दिन पाउँदा मलाई पनि खुसी लाग्यो र यहाँहरूले नै यसरी श्रम गरेर देश बनोस्, सबैको मन सङ्ग शुद्ध होस्, यही सबै श्रमदाता साथीहरूलाई शुभकामना दिन चाहन्छु। अनि म पनि अब केही दिनसम्म काम गर्ने विचारले आएको छु। सबैलाई धेरै धेरै धन्यवाद।
यहाँको नाम भन्नु परिचय दिनु, नाम,
धन्यवाद।
तपाईँको नाम?
नाम परिचय दिनु।
बिबी राई।
तपाईँले।
देख्नु भएको छ, उहाँ थुप्रो बलियो हुनुहुन्छ। त्यस कारणले गर्दा 20 कार्टन पानी सुनिता गुरुङ हुन्छ। उहाँ चाहिँ धरानमा निवासी, तर हाल चाहिँ इजरायलमा हुनुहुन्छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँलाई हृदयबाट हार्दिक नमन गर्न चाहन्छौँ। हजुरहरूकै साथ सपोर्ट सहयोगको कारण हाम्रो हरेक प्रोजेक्टहरू सफल भएको यहाँहरूलाई जानकारी गराउँदै उहाँलाई सम्धिमा पार गर्ने सदा आशीर्वाद दिने भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। यहाँ हाम्रो नेता बोल्नुहुन्छ अरे, अब नेताजी बोल्नु।
होइन, नेता भन्दा पनि हामी त सेवक हो, जनताको सेवक हो। र सुनिता दिदीलाई विशेष गरी अब सुनिता गुरुङ दिदीलाई अहिले इजरायलमा हुनुहुन्छ हालमा, र हरेक अभियानमा उहाँले सुनिता गुरुङ दिदीले सहयोग गरेको देखिन्छ हामीले धरानलाई। र विशेष गरी किनभने उहाँले आज स्पेसल मेसेज चाहिँ आफू तपाईँहरू सेफ रहनुहोला, जुन खालको इजरायल र इरानको अहिले हामीले देखिरहेको छौँ होइन, वार चल्दैछ, त्यसमा चाहिँ अब हामी धेरै नेपालीहरू विशेष अब यो देशको परिस्थिति यस्तो छ, हाम्रो कर्मभूमि अहिले इजरायललाई बनाउनु भएको छ सुनिता दिदीले पनि, त्यस्तै उहाँहरू धेरै जति नेपालीहरू हुनुहुन्छ सबैले आफ्नो ख्याल राख्नुहोला। र चाँडैभन्दा चाँडै उहाँले, मैले न्युजमा पनि देखेको थिएँ कतिलाई त अब यहाँ नेपाल निस्किनुहुन्छ भन्ने कता केही सुविधाहरू पनि गरिरहेछ होला त्यहाँको सरकारले, तर दुर्भाग्य हाम्रो सरकारले चाहिँ कता पनि त्यस्तो खालको न चासो लिन्छ न के लिन्छ। जहाँसुकै हाम्रो जनता जहाँ मरे पनि इजरायलमा गयो भने अब इरानसँग अट्याक हुन्छ, हाम्रो लाउरे भाइहरू इन्डिया गयो भने पाकिस्तानमा, खाडीमा गयो भने श्रमबाट हाम्रो श्रम शोषण परिरहेको छ। यस्तो दुःख लाग्दो स्थितिमा तर पनि सुनिता दिदीले हरेक अभियानमा सहयोग गर्नुहुन्छ, उहाँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र अन्तिममा आज उहाँले सहयोग पठाउनु भएको छ हाम्रो सुमन सरबाट, उहाँलाई पनि केही शब्द धन्यवाद दिँदै यो छोटो कार्यक्रम समापनको लागि म हार्दिक अनुरोध गर्दछु।
समग्र हाम्रो दाजुले भनिहाल्नुभयो। विशेष चाहिँ हाम्रो सुनिताजीले जहिलेदेखि मेरो हर्क साम्पाङको अभियानमा सहयोग गर्दै आइराख्नु भएको छ पहिलादेखि नै। र आजको विशेषता चाहिँ उहाँले 20 कार्टन पानी दिएर हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। देशमा अहिले वार भइरहेको छ, त्यही भएर पनि उहाँको धेरै चिन्ता व्यक्त छ हाम्रो तर्फबाट पनि होइन। त्यही समग्र त्यही भन्न चाहे तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दाता श्रम गर्ने मिडियाकर्मीज्यू र हाम्रा सिनियर दाईहरू, जुनियर भाइहरू, भान्जा भान्जीहरू सम्पूर्णलाई यो दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। सेवारो हजुर। हामी धेरै दिन पछाडि यहाँ ग्रिन टीमा यसरी उपस्थित भएका छौँ। योभन्दा अगाडि हामी नारायण पथमा हाम्रो श्रमदान थियो।
त्यो श्रमदान सकिएको बाद अब हामी यहाँबाट कोकालमा त्यो पाइपलाई संरक्षणको लागि जाने जमर्को छ हाम्रो। अब केही छिन पछाडि जानुभन्दा अगाडि यहाँ अलिकति डोनेसन आएको छ। यो डोनेसन पठाउने व्यक्ति चाहिँ 21 21 17 11 88
अम्बिका
2RJR Ambika Maden Limbu अनि श्रीमती अरुणा तामाङ 2RJR को होइन, श्रीमती त अरुणा तामाङ लिम्बू मादेन।
र श्रीमती अरुणा तामाङ
यता पनि छोड्नु हुँदैन है फेरि, त्यो छोड्यो भने त बर्बादै हुन्छ। र यसै क्रममा मार्फत आउनु भएको छ आमा, सासु आमा, सासु आमा आउनु भएको छ। ससुरा बा चाहिँ कता छ पनि थाहा छैन, सासु आमा आएपछि भइगयो। यति भन्दै म अलिकति के जोड्न चाहन्छु भने, जे होस् जस्तो होस्, संसारमा देशमा के कसो हुँदैछ भन्ने सबै 3 करोड जनता मात्र नभएर अरू अरूले पनि बुझिसकेको छ। अब यसलाई संरक्षणको लागि तपाईँ हामी जनता अगाडि बढ्नुपर्छ भन्दै मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु। र यस आएको डोनेसनलाई हाम्रो दिनेशजीले वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दै म फेरि सेवारो भन्न चाहन्छु। सेवारो।
धन्यवाद आदरणीय दाजु हाम्रो दत्त कुमार लिम्बुज्यू, उपस्थित मेयर साहब, सम्पूर्ण दाताज्यूहरू, श्रमदाता, मिडियाका साथीहरू, यहाँहरूप्रति म दिनेश मान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ सबै कुराहरू चाहिँ हाम्रो दाजुले भनिसक्नु भइसकेको छ, त्यही पनि म सरस्वती त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु। हामीले आज के अरे कोकाको पानीको पाइपलाई चाहिँ संरक्षण गर्नको लागि गइरहेको छौँ। यहाँहरूलाई सम्पूर्णलाई विदित छ र म यसबारेमा धेरै कुरा म गर्न चाहिनँ र म दाताहरूले सहयोग गर्नुभएको यो वाचन गर्न लागिरहेको छु। के अरे अम्बिका महाजन लिम्बू र श्रीमती अरुणा तामाङ हुनुहुन्छ। अम्बिका महाजनज्यूको नम्बर हुन्छ 21 17 11 88 2RGR। उहाँ चाहिँ यही धरान निवासी 15 हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले हालमा चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूले हामीलाई 50,000 सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यो विभिन्न विषयमा विभिन्न सब्जेक्टमा तपाईँहरूले सहयोग गर्नुभएको हामीले सही ढङ्गले चुस्त दुरुस्त सहयोग यसलाई प्रयोग गर्ने कोसिस गरेका छौँ। यसको लेखोजोखो राखेका छौँ। यहाँहरूलाई कुनै पनि समय यहाँहरूले हेर्न चाहनुभयो भने यहाँलाई हामीले विवरण दिनेछौँ। यो निस्वार्थ रहेर तपाईँहरूले ढुक्क रहनुहोला, म यो पनि भन्न चाहन्छु। र आज त्यसै गरी उहाँले चाहिँ हामीले 50,000 सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँको सासू हुनुहुन्छ, सासू र ससुरा हुन्छ चम्पामाया तामाङ र श्रीमान तल्के तामाङ, धरान 7 शान्तिपथ 10,000। उहाँहरूले पनि छोरी ज्वाइँसँगै 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्त म के भन्न चाहन्छु भने यहाँले गर्नुभएको सहयोगप्रति हामी धेरै धेरै यहाँहरूप्रति धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण हामी अहिलेसम्म धरानमा मेयर हर्क साम्पाङको विभिन्न प्रोजेक्टहरू सफल भएको हामीले अनुभूति गरिसकेका छौँ। हामीले काम के गर्दैछौँ, कस्तो गर्दैछौँ, हाम्रो कामको बारेमा हामी आफैले वर्णन गर्दैनौँ, यहाँ आम पब्लिकले वर्णन गर्ने हो, पब्लिकले लेखाजोखो राख्ने हो। त्यस कारणले गर्दाखेरि हामीले कस्तो काम गर्दैछौँ, हामीले राम्रो काम गरेको कारणले गर्दा होला अहिले हामीले धेरै सहयोग साथ पाइरहेका छौँ। हामीले यदि खराब काम गरेको भने हामीले यस्तो साथ सहयोग नहुने पनि थियो होला। यहाँहरूले यसरी जानकारी गराउन चाहन्छु र सम्पूर्ण श्रमदाता दाताजीहरूलाई, टिममा अगुवाई गर्ने साथीहरूलाई, मिडियाकर्मीहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको साथ सपोर्ट आज मात्र होइन, वर्षौँ हामीले चाहिरहनेछ, हामीलाई आवश्यक पर्नेछ। त्यस कारणले यहाँहरूको साथ सपोर्टको अपेक्षा राख्दै आज म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। र म यो लेनदेनको व्यवहार सक्नु पर्यो। त्यस पछाडि हाम्रो बहिनीको नाम के हो? बहिनी सृजना बेगाज्यूको केही कुराहरू यहाँ राख्नु नै छ तपाईँहरू सामु भन्दै म बिदा हुन चाहन्छु।
सिर्जना।
यो व्यवहारको लेनदेन गर्नु पर्यो।
लु यो त्यो डट पेन्सनको विषयमा देऊ न अलिकति, के अर्को छ यस्तो।
अन्त्यमा पनि यहाँलाई धेरै धेरै धन्यवाद। साथ सपोर्ट गरेर हाम्रो हरेक प्रोजेक्टमा, हरेक हामीले गरेको अभियानमा श्रमदाताज्यूहरूले लास्टसम्म, लास्ट 0 आवरसम्म हामी तपाईँहरूको साथ सपोर्ट पाइरहेको छौँ। यसमा धेरै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। अब रहेको सामान सृजना बेगाज्यूको केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु।